नेपालमा लामो समयसम्म बलिदानीपूर्ण विभिन्न खालका आन्दोलनहरू भएका छन्, यो तपाईँ हामीलाई थाहा छ। अब पछिल्लो आन्दोलनकै चर्चा गर्ने हो भने 2007 सालको क्रान्ति यता 2036 साल, 46 साल, 62 63 सालमा विभिन्न खालका विभिन्न उद्देश्यका साथ आन्दोलनहरू भएका छन्। 46 सालमा एक प्रकारको आन्दोलन भयो, पञ्चायती व्यवस्थाको अन्त्य भयो, बहुदलीय व्यवस्थाको प्रारम्भ भयो, प्रजातन्त्रको प्रारम्भ भयो, पुनर्प्रारम्भ भयो। र 62 63 सालको आन्दोलन पछाडि चाहिँ सायद हामीले धेरै जनजीवनमा हामीले नै धेरै ठाउँमा भनेकै कुरा के थियो भने अब फेरि अर्को आन्दोलन गर्नु पर्दैन भन्ने हामीलाई चाहिँ लागेको। किनभने 62 63को जनसङ्घर्ष जनक्रान्ति जुन हो त्यो एउटा पुँजीवादी जनक्रान्ति सम्पन्न भयो भनेर नेपाली राजनीतिक दलहरूले पनि भने, राजनीतिक विश्लेषकहरूले पनि भने र हामी आम तमाम कार्यकर्ताको बुझाइ पनि त्यही थियो। तर विडम्बना 62 63को आन्दोलन पछाडि त्यसबाट जनताकै जनबल संविधान सभा मार्फत जनताले नै चुनेर पठाएको प्रतिनिधि मार्फत, अर्थात् पहिलोपटक जनताको सहभागितामा लेखिएको संविधान, त्यो संविधान कार्यान्वयन गर्ने सिलसिलामा अहिले हेर्दै जाँदाखेरि अझै अपुग भए जस्तो, अझै नपुगेकै भनौँ न, अपुग भए जस्तो मात्रै नपुगेको महसुस भइराखेको हुनाले थप हामी यो संविधानको रक्षा गर्दै, संविधानमा राम्रा राम्रा प्रगतिशील व्यवस्थाहरू पनि छन्, उपलब्धिहरू छन्, गणतन्त्र, लोकतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, होइन, विभिन्न खालका चाहिँ समावेशी चरित्रका केही व्यवस्थाहरू छन्। यी राम्रा पक्षहरू हुन् र यिनीहरूको जगेर्ना गर्दै, यसको रक्षा गर्दै अब थप अझै नपुगेको कुरा त धेरै छ नि त, त्यो महसुस भइरहेछ। के के हो भन्ने कुरा त्यसको अन्तर्वस्तुमा धेरै छलफल गर्न सकिन्छ। त्यो महसुस भएको छ र थप आन्दोलन गर्नुपर्ने अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। अहिले यहाँहरूलाई थाहा छ, अहिले अब यो फागुन 1 गतेदेखि के हुने भन्ने बारेमा पनि चर्चा चलिरहेछ। एकातिर जनताले लेखेको संविधानलाई हुबहु कार्यान्वयन गर्दै नपुगेको कुराहरू अझै थप गरेर परिष्कृत गर्दै, संशोधन गर्दै जनताको अधिकारहरू थप सुनिश्चित गर्दै लैजानु पर्ने एकातिरको कार्यभार बाटो त्यतातिर हो। तर यहाँ के हुँदैछ, फागुन 1 गतेदेखि त यो होइन अर्कै पुरानो व्यवस्था ल्याउनु पर्छ भन्ने चर्चा भइरहेछ नि। त्यसबारेमा हामीले अहिले किता क्लियर गर्न जरुरी छ। हामी जनताको तर्फबाट जनताको लागि, मुलुकको लागि भनेर लागि परेका कोही पनि राजनीतिक दलहरू छौँ भने योबाट त हामी पश्चगमनतर्फ जाने कि अग्रगमनतर्फ जाने हो, यो बारेमा हाम्रो किता क्लियर गर्न जरुरी छ। त्यसो भएको हुनाले हामीले अस्ति मात्रै 20 गते ललितपुरमा विभिन्न 18वटा राजनैतिक दल, सामाजिक सङ्घ संस्थामा आबद्ध प्रतिनिधिहरू, स्वतन्त्र बुद्धिजीवीहरू आदि भेला भएर अहिलेको परिस्थिति निकै विशिष्ट परिस्थिति नेपालमा चाहिँ देखा परिरहेको छ। यसको बारेमा चिन्तन मनन गर्दै जनताहरूलाई थप विभिन्न खालका राष्ट्र समूहहरू छन्, विभिन्न खालको समस्याहरू छन्, तिनीहरूलाई मुक्त गर्ने न्यायोचित आन्दोलन, न्यायको त्यो मुक्ति दिलाउने आन्दोलन हामीले थप गर्नुपर्ने अवस्था सिर्जना भयो भन्ने ठहरका साथ हामीले हाम्रो विचारहरू यहाँनिर चाहिँ सम्प्रेषण गर्नको लागि आज पत्रकार सम्मेलन हामी गर्दैछौँ। यो यहाँहरूले देखिराख्नु भएको छ, धेरै विषयवस्तुहरू छन्, तर हामीले अहिले भर्खरै घटिरहेका नेपालका घटनाहरू मात्रै हेर्नुहुन्छ भने पनि प्रदेश नम्बर 1 पूर्वमा एक प्रकारको आन्दोलन चलिरहेको छ। त्यो कसैको रहर होइन, त्यो बाध्यता हो। त्यहाँको जनताहरूले एकातिरबाट चाहिँ प्रदेशको नाम यसरी नामकरण गर्नुपर्छ भनेर भनिरहँदाखेरि राज्य सत्ता सञ्चालकहरू, दलहरूका प्रतिनिधिहरूले जनताको जनभावना विपरीत कसरी उनीहरूले चाहिँ के नाम नामकरण गरे र त्यहाँ आन्दोलन कसरी चलिरहेछ, थप बलिदान भइरहेछ, उकुस मुकुस त त्यो अरू थप विस्फोट हुँदै जाँदा के हुन्छ, यस्तो अवस्थाको सिर्जना भइरहेको छ। त्यो भनेको अझै पनि अघि मैले यहाँलाई निवेदन गरेँ, 62-63 को आन्दोलन पछाडि र त्यो जनताले लेखेको संविधान लागू भइसकेपछि यस्तो प्रकारका विभेदहरू अझै पनि रहन्छन् भन्ने हाम्रो त कल्पनाभन्दा बाहिरको कुरा हो नि त। त्यसो भएको हुनाले त्यस्ता खालका विभेद र असमानता अहिले पनि राज्य यन्त्रबाट त्यो प्रकारले लागू गरिँदैछ, त्यो प्रकारले लादिँदैछ, त्यो प्रकारले शासन गरिँदैछ र त्यसको विरुद्धमा जनताहरू त आन्दोलित छँदैछन्, तर तपाईँ हामी राजनीतिक रूपले अगुवा नेतृत्व गर्ने दलहरूले पनि सोच्ने बेला आयो कि आएन? के हामीले 62-63 को आन्दोलन पछाडि 72 सालमा लेखेको त्यत्रो ठुलो हामीले गडगडाट ठुलो संसारलाई चाहिँ होइन गर्वका साथ नेपालमा यति राम्रो संविधान लेख्यौँ, संसारकै निकै राम्रो संविधान छ भनेर चाहिँ थुप्रै हुँकार हामीले धेरै ठाउँ घमण्डका साथ गर्वका साथ बोल्यौँ नि। तर त्यो संविधान अहिले लागू भइरहँदाखेरि के त्यो हिजोको र आजको के तात्विक भिन्नता केही छ? अझै विकराल रूप चाहिँ फेरि देखा पर्दैछ। त्यसो भएको हुनाले यस्ता प्रकारका असमानताहरू, यस्ता प्रकारका विभेदहरू अहिले पनि जिउका त्युँ रहनु असाध्यै विडम्बनापूर्ण कुरा हो। अब त्यसबाट साँच्चै नै जनतालाई, देशलाई मुक्ति दिलाउने तपाईँ हामीले सोचेको विभिन्न आन्दोलनमा हाम्रो बलिदान गर्नुहुने शहीदहरूले कल्पना गर्नुभएको व्यवस्था त आउन बाँकी नै छ नि त। छातीमा हात राखेर बोल्ने भने अझै पनि त्यो बाँकी नै छ। त्यसो भएको हुनाले यो प्रकारको हामीले अहिलेसम्म विभिन्न आन्दोलन गरेर विभिन्न खालको व्यवस्था ल्याउन चाहे पनि खोजेको व्यवस्था आउन बाँकी नै छ। त्यसो भएको हुनाले त्यसको लागि हामीले राष्ट्रिय मुक्ति आन्दोलन भन्ने या पूरक आन्दोलन भन्ने या थप आन्दोलन भन्ने भन्दै जाँदाखेरि अझै चाहिने तेस्रो आन्दोलन रहेछ भनेर हामीले तेस्रो आन्दोलनको जरुरत पर्यो भन्ने कुरा चाहिँ हामीले महसुस गरेका छौँ। र त्यो 20 गतेको ललितपुरको भेला पछाडि हामी विभिन्न दलका, राजनीतिक दलका, सामाजिक सङ्घ संस्थाका स्वतन्त्र बुद्धिजीवीहरू, नागरिक समाजहरू सम्मिलित तेस्रो जनआन्दोलन तयारी समिति बनेको छ। र त्यो तयारी समितिले के गर्न चाहन्छ भन्ने कुरा त हाम्रो संयोजकज्यूले विज्ञप्ति मार्फत सार्वजनिक गर्नुहुनेछ। त्यो कार्यक्रम रहेको र यो कार्यक्रममा यहाँ फेरि पनि उपस्थित हुनुहुने पत्रकार महोदयहरूलाई म हार्दिक स्वागत व्यक्त गर्दै हाम्रो विचारहरू यो आजको पत्रकार सम्मेलन मार्फत व्यक्त गरिदिन हुन, यहाँनिर चाहिँ सम्प्रेषित गरिदिन हुन तेस्रो आन्दोलन जनआन्दोलन तयारी समितिका संयोजक पूर्व मन्त्री आदरणीय गोपाल किराँतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नेपालको संविधान 2072 को धारा 3 ले नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक मुलुक हो भनिसकेपछि त्यो राज्यको संरचना व्यक्त हुनुपर्छ कि पर्दैन भन्दा पर्छ। त्यसको निम्ति सङ्घीयता अख्तियार गरिएको थियो। तर भइदियो के भने मण्डले नामहरू पुनर्स्थापित गर्ने कामहरू भए। मधेस प्रदेश बाहेक चाहिँ अरूतिर कोशी, गण्डकी, कर्णाली अनेक प्रकारका चाहिँ बागमती नाम राखिएका छन्। त्यसको निम्ति सङ्घीयता माग गरिएको थिएन। र अहिले आइपुग्दाखेरि व्याख्या गरिरहन पर्दैन, ब्राह्मणवादी सत्ता असाध्यै क्रूर, निरङ्कुश तहमा पुगेको छ। त्यसैको परिणाम गणतन्त्रमाथि चुनौती खडा भइराखेको हो भन्ने हामीलाई लाग्दछ। हैन, ब्राह्मणवादी सत्ताको अन्त्य र पहिचानसहित समाजवादका लागि तेस्रो जनआन्दोलन राष्ट्रिय भेला तयारी समितिको प्रेस विज्ञप्ति। पत्रकार साथीहरू, ललितपुर स्थित 2080 माघ 20 गते किराँत याक्थुम चुम्लुङको भवनमा कोशी लगायत मण्डले प्रदेश नामहरू खारेज तथा पहिचानसहितको समाजवादका लागि तेस्रो जनआन्दोलनबारे मार्गदर्शन भेला गरियो। विभिन्न दल तथा राजनीतिक कर्मीहरू, प्रगतिशील बुद्धिजीवीहरू र सामाजिक संस्थाका नेताहरूको सहभागितामा आयोजित भेलाले प्रदेश 1 पुनर्नामाङ्कन सङ्घर्ष समितिद्वारा प्रस्तावित तेस्रो जनआन्दोलन तयारी कार्यादेशमा गरिएका निम्न निर्णयहरू प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्दछौँ। 1. वैचारिक राजनीतिक निर्णय। क. ब्राह्मणवादी सत्ताको समूल अन्त्यका लागि तेस्रो जनआन्दोलन तयारीमा केन्द्रित रहँदै जस अन्तर्गत दलाल पुँजीवाद र भ्रष्टाचारी शासनलाई ध्वस्त पारेर पहिचान सुनिश्चितताको समाजवादी व्यवस्था स्थापना गर्ने। जसरी 2007 को सशस्त्र आन्दोलनले राणा शासन अन्त्य गर्यो, 2046 को जनआन्दोलनले निर्दलीय पञ्चायतको अन्त्य गर्यो। जनयुद्धको जगमा 2062-63 तेस्रो जनआन्दोलनले राजतन्त्रको अन्त्य गर्यो। ठिक त्यसरी ब्राह्मणवादी सत्ताको अन्त्य र पहिचानसहित समाजवादका लागि तेस्रो जनआन्दोलन तयारीसँगै साझा राजनीतिक शक्ति निर्माणको मूल नारामा देशव्यापी वैचारिक राजनीतिक ध्रुवीकरण बढाउने। ख. संविधानको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशीकरण, मौलिक हक, स्वतन्त्र परराष्ट्र नीति र भ्रष्टाचार अन्त्यको सुशासन व्यवस्था कार्यान्वयनमा असक्षम प्रचण्ड माओवादी, नेपाली कङ्ग्रेस तथा नेकपा एमाले सहितका आलो पालो शासक दलहरू नै प्रतिक्रान्तिको विद्यमान कारक तत्त्व हुन्। त्यसको परिणाम बाह्य लगानीको उक्साहटमा मध्ययुगीन राजतन्त्रवादीले टाउको उठाइरहेका हुन्। अत जनयुद्धको जगमा जनआन्दोलन र मधेस आन्दोलनका उपलब्धि रक्षार्थ सार्वजनिक आत्मालोचना सहित रूपान्तरणका निमित्त ती दलहरूलाई एकपटक आग्रह गरिन्छ। अन्यथा दलित, श्रमिक तथा विस्थापित वर्ग, लिङ्ग, जात जाति, क्षेत्र एवं देशभक्तहरूको तेस्रो जनआन्दोलनको ज्वारभाटाले मध्ययुगीन पुनरुत्थानवादीहरू र प्रतिक्रान्तिकारी दलका भ्रष्ट नेताहरूलाई एकसाथ ध्वस्त पारिने चेतावनी गरिन्छ। ग. कोशी लगायत बागमती, गण्डकी, कर्णाली जस्ता मण्डलीय प्रदेश नामहरू खारेज तथा उत्पीडित समुदायको पहिचान र अधिकारका साथै राष्ट्रिय जनसरोकारका मुद्दाहरूमा सहमत शक्ति र व्यक्तिहरूसँग जिम्मेवार वार्ता संवाद गरी पहिलो र दोस्रो जनआन्दोलनका लोकतान्त्रिक उपलब्धिहरूको दृढतापूर्वक रक्षा गर्दै विगत जनआन्दोलनहरूमा जबरजस्ती दबाइएका वर्ग, लिङ्ग, जात जातिका राजनीतिक, आर्थिक, सांस्कृतिक माग मुद्दाहरूलाई पुनर्स्थापित गरी छाड्ने सङ्कल्पमा राष्ट्रिय भेला आयोजना गरी यो समितिको आयोजना गरी देश जिम्मा लिने बृहत्तर कार्यक्रम उद्घोषसहित अघि बढ्ने सङ्कल्पमा साथ समर्थनका लागि सम्बद्ध सबैमा आह्वान गर्दछौँ। घ. शासनको तहमा ब्राह्मणवादी, दलाल पुँजीवादी भ्रष्ट सत्ताको समूल अन्त्य गर्दै जनताको तहमा 12% ब्राह्मणको 12% राजनीतिक प्रशासनिक स्थान सुनिश्चितताद्वारा समाजवादी राष्ट्रिय एकीकरण कार्यभार उठानको गौरवमय इतिहास रचनाका निमित्त जनसमुदायमाझ विशेष अपिल गर्दछौँ। 2. सङ्गठनात्मक निर्णय। आगामी राष्ट्रिय भेला आयोजना तथा त्यहाँसम्मको आवश्यक काम कार्यवाही सम्पादन गर्ने कार्यादेशमा विभिन्न संस्था सम्बद्ध तथा स्वतन्त्र प्रतिनिधिहरू रहेको निम्न अनुसार तेस्रो जनआन्दोलन राष्ट्रिय भेला तयारी समिति, संक्षेपमा तेस्रो जनआन्दोलन समिति गठन गरी काम अघि बढाउने निर्णय गरियो। क. संयोजक गोपाल किराँती। ख. सदस्यहरू क्रमशः विशेन्द्र पासवान, बुद्धराज लामा, बलदीप राई, रामनारायण पाल, चन्द्र शिरीष मगर, राम मगर, तिलक मगर, आशा तामाङ, रामभक्त कुरुम्बाङ, खगेन्द्र माखिम, एबिराज आङदेम्बे, दलमर्दन कामी, आर्यन राई, सोबिन थिङ, रेखराज राई, चेतन तुम्बाहाङ, डाक्टर मित्र परियार र लोकेन्द्र राज थापा। गमा सदस्य सचिव कृष्ण चोङबाङ। अन्त्यमा पहिचान आधारित प्रदेशहरूको पुनर्नामाङ्कन सङ्घर्षमा जोरदार सहयोग पुर्याउँदै नस्लीय ब्राह्मणवादी सत्ताको अन्त्यद्वारा समतायुक्त राज्य व्यवस्था स्थापनातर्फ दृढ प्रतिबद्ध रहँदै तेस्रो जनआन्दोलन तयारीद्वारा संविधान पुनर्लेखन कार्यसूचीमा जुटेर समाजवाद उन्मुख राज्य जो संविधानमा लेखिएको छ हासिल गरी छाड्न ब्राह्मणभित्रका जनप्रगतिशील सहित 88% उत्पीडित जात जाति, लिङ्ग, वर्ग र देशप्रेमी सबैमा गम्भीर अपिल गर्दछौँ। हामी जुन संस्थाबाट यहाँ जुटेका छौँ यो साझा राजनीतिक चाहिँ आन्दोलन समिति हो। यो तयारी समिति मगरात सङ्घर्ष समिति, राष्ट्रिय जनमुक्ति पार्टी, माओवादी कम्युनिस्ट पार्टी नेपाल, मङ्गोल नेसनल अर्गनाइजेसन, हाम्रो डाक्टर मित्र परियारजीको अब अभियान समूह, यता विशेन्द्र पासवानजीको यो बहुजन समाज पार्टी, संयुक्त नागरिक पार्टी, लिम्बुवान नागरिक समाज, यो के भने जनता समाजवादी पार्टीको व्यक्तिगत रूपमा साथीहरू रहनुभएको छ र यता नेकपा माओवादी केन्द्रका पनि साथीहरू व्यक्तिगत रूपमा रहनुभएको छ र यता नेपाल समाजवादी पार्टी का साथीहरू पनि व्यक्तिगत रूपमा यहाँ रहनुभएको छ। अहिले हामीले यो कोशी नाम खारेज आन्दोलन अघि हाम्रो सदस्य सचिवले बताउनु भयो, लामो समय नलिउँ भनेर मैले अघि त्यसलाई भन्न बाँकी राखिएको थियो। त्यो आन्दोलनमा सघाउनको निम्ति ऐक्यबद्धताको काम भइराखेको छ र देशभरि चाहिँ के भनेदेखि यो हाम्रो पहिचान र समाजवादको आवश्यकताको मागहरू सङ्घर्ष चलिरहेको छ र त्यो पूर्वको आन्दोलन सहयोग पुर्याउन देशव्यापी हामी चाहिँ सहमत चाहिँ जो व्यक्ति समूहहरू शक्तिहरू हुन्छौँ जुटेर यो काम अगाडि बढाउन र तेस्रो चाहिँ यो प्रतिक्रान्तिको जो तयारी भइराखेको छ त्यसको विरुद्ध भण्डाफोर गर्न। अब भौतिक रूपमै जाने गइहाल्ने हाम्रो तयारी चाहिँ भएको छैन, यसैले हामीले तयारी समिति भनेका छौँ। हामी वैचारिक रूपले राजनीतिक रूपले त्यो के भनेदेखि मध्ययुगीन राजतन्त्रवादी भनेका छौँ हामीले, त्यो क्रियाकलापको हामी भण्डाफोर गर्छौँ र जो सत्ता आलो पालो सत्ता सञ्चालन गर्दै आए प्रचण्ड माओवादी, नेपाली कङ्ग्रेस, नेकपा एमाले को रवैया चाहिँ के भनेदेखि यो प्रतिक्रान्तिकारी रह्यो अथवा ब्राह्मणवादी रह्यो। त्यसो हुनाले उहाँहरूलाई चाहिँ हिजो गणतन्त्र यो लोकतन्त्रको निम्ति लडिआएको हुनाले एक पटक चाहिँ सच्चिनुहोस् भनेर हामीले आग्रह गरेका छौँ र हामी त्यो दुवै खाले प्रतिक्रान्तिकारी हरकतको भण्डाफोर गर्छौँ।
अब तपाईँले यसो भनिरहँदाखेरि तपाईँको कुरा सुन्दा त आहा कस्ता मिठा मिठा जस्तो सुनिन्छ कि। अब जनआन्दोलन 62-63 पछाडि सबैभन्दा बढी सत्तामा पुग्ने भने माओवादी 16 पटक पुगेको छ होइन। पहिला तपाईँहरू नै प्रचण्डको कुङ समाएर हिँड्नुभयो, प्रचण्डले जे जे भन्यो त्यही त्यही तपाईँहरू मान्दै मान्दै जानुभयो होइन। अनि अहिले प्रचण्ड नै सत्तामा हुनुहुन्छ, माओवादी नै छ होइन। तपाईँहरू फुट्दै जाने, बिलाउँदै जाने, 10वटा टुक्राहरू जन्मिँदै जाने, अनि तपाईँहरूले चाहिँ यस्तो माग राख्दाखेरि तपाईँलाई कसरी पत्याउने जनताहरूले?
हामीले जनतासँग राखेका हौँ, सरकारसँग अहिले भनी राखिएका छैनौँ। अब हिजो हामी प्रचण्डहरू माओवादी हुँदा हामी सँगै थियौँ, जे जे उहाँले भन्नुभयो खुरुखुरु मानियो भन्ने त होइन, सङ्गठनमा समितिमा पार्टीमा छलफल हुन्थ्यो। तर पछिल्लो चरण 74 सालमा यी पहिचान मुद्दा त्यागेर उहाँ अन्यत्र जाने हुनुभएपछि हामी छुट्यौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ आज माओवादी रहेन, कार्यकर्ता घाइते शहीद परिवारको तहमा माओवादी विचार भावना संस्कार नै त्यहाँ जीवित हामी देख्छौँ, तर नेतृत्वको तहमा चाहिँ सबै खाओवादी भए। यो प्रसङ्गमा मलाई के लाग्छ भने प्रचण्ड चाहिँ ढेँडो खाओवादी बन्नुभयो। त्यसैले ढेँडो खाओवादी बन्नुभयो भने अब पहिलो कुरा अहिले म माओवादी छैन। यो हाम्रो यो जनआन्दोलन तयारी समिति विशुद्ध यो साझा राजनीतिक चाहिँ के भनेदेखि आन्दोलन समिति हो। त्यसैले हिजोको माओवादीले जे गरे हिजोको सन्दर्भमा त मैले स्पष्ट पार्न म तयार छु, तर चाहिँ अहिलेको सन्दर्भमा चाहिँ जसले त्यो बोकेर हिँड्नु भएको छ उहाँहरू जान्नुहुन्छ। माओवादी त प्रचण्डहरूले कुल्चिएर तपाईँको विघटन गरेर उहाँहरू हिँड्नु भएको थियो नि त, पछि अदालतले बोकाइदिएपछि बोकेर हिँड्नु भएको छ। त्यसो हुनाले त्यो माओवादी होइन, खाओवादी हो। खाओवादीका विभिन्न प्रकारहरू हुन सक्छन्। म फेरि दोहोर्न चाहन्छु, प्रधानमन्त्री प्रचण्ड हिजो मेरो भूतपूर्व नेता चाहिँ ढेँडो खाओवादी हो, एक्लै खाएर बस्नु। यो
विवादित विषयको कुरा गर्दैछु।
अघि हाम्रो सदस्य सचिव कृष्ण चौगाङले भन्नुभयो रहरले होइन, हामीले यसो गरेनौँ भने यसो गर्ने बित्तिकै त्यो प्रतिक्रान्ति रोकिजान्छ भनेर फेरि चाहिँ त्यो हुटिट्याउको दाबी पनि हामी गर्दैनौँ। हामी जहाँ छौँ आफ्नो के भनेदेखि तहबाट, आफ्नो तर्फबाट हामीले चाहिँ आफ्नो कर्तव्य उठान गर्नुपर्छ, जिम्मेवारी पुरा गर्नुपर्छ भनेर कम्तीमा यो अपिल हो। त्यसपछि इतिहासको निर्माता जनसमुदाय भन्ने हामी मान्यता राख्दछौँ। जनताले जे चाहिँ अपेक्षा गर्छन् त्यो अनुसार गर्न त तेस्रो जनआन्दोलनको तयारी गर्न हामी पुरै चाहिँ अग्रसर छौँ। तर के भनेदेखि यो तादात्म्यताको सवालमा यो नगरी भएन। कोशी नाम खारेज आन्दोलनमा हाम्रो लाजिहाङ लिम्बू चाहिँ मारिनुभयो, गजेन्द्र फागो चाहिँ के भनेदेखि गम्भीर घाइते हुनुहुन्छ, त्यो घुँडा प्रहरीले चाहिँ के भने गोली हानेर चाहिँ अब फुटाइ।
अब कोशी नामको विरुद्ध जनजातिले त भोट हाले पनि होइन त भने।
त्यो बेला त कोशी नाममा भोट हाल्ने कि नहाल्ने भन्ने त थिएन, जनजाति अनुहार देखाइदिएर त हुँदैन। त त्यसो हुनाले यो क्षति पनि हामी बेहोर्दै आएका छौँ। हिजो अस्ति मात्रै ओलीजीहरूले नेकपा एमालेको नेतृत्वमा अभियान गर्नुभयो, हामीले भन्यौँ यो कोशी नाम खारेजलाई तपाईँ समर्थन गर्नुहोस्, हामी स्वागत गर्छौँ, तर गर्नु भएन। 7,000 कसैले भन्ने, कसैले 12,000 एमालेको अभियान चाहिँ नि त्यो पूर्व पश्चिमको अभियान चाहिँ पुरै प्रहरी अभियान बनाएर चाहिँ दमन गर्नुभयो। त यस्तो प्रकारको भइसकेपछि यो गणतन्त्र लगायतका उपलब्धिहरूको रक्षाको गम्भीर चुनौती पैदा भयो।
एमालेको तरिका, काङ्ग्रेसको तरिका र प्रचण्डहरूको तरिकाले रक्षा हुन सक्छ त भन्ने गम्भीर प्रश्न खडा भएको छ। त्यसो हुनाले जे भए पनि यसको निम्ति हिजो लडेर आएका दलहरू हुन्, नेताहरू हुन्, उहाँहरूलाई चाहिँ सच्चिन आग्रह गर्दै यो चाहिँ नि मध्ययुगीन पुनरुत्थानवादीहरूलाई चाहिँ अझै त्यसलाई चाहिँ नि बाह्य उक्साहट, वैदेशिक उक्साहट भन्ने हामीले बुझेका छौँ, लाई निस्तेज पार्नको निम्ति हामीले यो तेस्रो जनआन्दोलन समिति, तेस्रो जनआन्दोलन तयारी समिति बनाएका छौँ। अब हामी छलफल गर्दै लैजान्छौँ कि पहिलो र दोस्रो जनआन्दोलनले जनताको माग मुद्दा पुरा गरेन, तेस्रो जनआन्दोलन जरुरी छ र तेस्रो जनआन्दोलनको निम्ति हामी आज यो अपिल गरिरहेका छौँ।